रुसले एक यस्तो निर्णय गरेको छ जुन उसको मित्र भारतका लागि हतियार विकासका मामिलामा निकै फाइदाजनक साबित हुन सक्छ। रुसको यो फैसलापछि अब भारतमा बनेका रुसी असल्ट राइफलहरू अन्य देशमा पनि निर्यात गर्न बाटो खुलेको छ। रुसको निर्यात निकायले रुसी भारतीय उद्यमलाई अन्य देशहरूमा निर्यातका लागि रुसी प्रविधियुक्त असल्ट राइफलहरू उत्पादन गर्न अनुमति दिएको छ। रुसको सरकारी समाचार एजेन्सी तासले रोसोबोरोन एक्सपोर्टको प्रमुखलाई उद्धृत गर्दै यो जानकारी दिएको हो। रोसोबोरोन एक्सपोर्टका प्रमुखले अन्तर्राष्ट्रिय शस्त्र एवं सैन्य उपकरण प्रदर्शनी भन्दा पहिला नै तासलाई जानकारी दिएका थिए कि उत्तर प्रदेशको अमेठी जिल्लामा स्थित कोरवा आयुध कारखानामा भारत र अन्य देशहरूका लागि हतियार उत्पादनको आपूर्ति गर्नमा सम्पूर्ण रूपमा सक्षम छ। उनले भनेका थिए, AK-203 राइफलको निर्माण गर्ने यो हतियार फ्याक्ट्रीले रुस र भारत साझेदारीलाई बलियो बनाउनेछ र मेक इन इन्डियालाई पनि यसले समर्थन गर्नेछ। अमेठी स्थित Indo Russian Rifles Private Limited रुस र भारतको महत्वाकांक्षी परियोजना हो। यसका माध्यमले भारतले मेक इन इन्डिया कार्यक्रम अन्तर्गत ठूलो संख्यामा AK-203 assault rifle उत्पादनका लागि तयार गर्दैछ। गत वर्ष नै यसले भारतीय सेनालाई 35,000 सेटको आपूर्तिका साथ पहिलो चरण पूरा गरेको भारतीय मिडियाहरूले जनाएका छन्। फ्याक्ट्रीले जनवरी 2023मा 5,000 राइफलका पहिलो सेट तयार गरेको थियो। यसले भारतीय सशस्त्र बलहरूको 6 लाख भन्दा धेरै राइफलहरूको आवश्यकतालाई पूरा गर्ने साथै यसले भविष्यमा निर्यातलाई पनि पूरा गर्ने बताइएको छ। AK-203 assault rifle AK-200 राइफलको एक भेरिएन्ट हो, जसलाई भारतमा प्रयोग गरिँदै आएको 7.62 बाई 39 mm को कारतुसका लागि बनाइएको हो। AK-200 सिरिजका यी राइफल एक मिनेटमा 700 राउन्ड फायर गर्न सक्छन्। भारतीय सेनाले रुसबाट सिधै 70,000 राइफल पहिला नै पाएको थियो। उता रुसले वैश्विक हतियारको बजारमा एक पटक फेरि धमाकेदार रिइन्ट्री गरेको छ। मलेसियामा आयोजित रक्षा प्रदर्शनीमा रुसले सुखोई 35S, Su-57E र Su-75 fighter जेटको दुर्जय अर्थात् जसलाई जित्न कठिन हुन्छ त्यसको लाइनअप पेश गरेको छ। मलेसियाको रक्षा मन्त्रालयको संरक्षणमा आयोजित प्रदर्शनीमा 25 देशहरूले भाग लिएका थिए, जसमा अमेरिका, भारत, फ्रान्स जस्ता प्रमुख शक्तिहरू सामेल थिए। यसमा रुसले उसको एडभान्स फाइटर जेटका साथ सहभागिता जनाएको थियो। यसले मस्को दक्षिण एसियाका प्रतिस्पर्धी रक्षा बजारमा उसले खुट्टा जमाएरै छाड्ने संकल्प दिएको देखिएको थियो। यो प्रदर्शनीमा रुसका Su-35S multirole फाइटरले पनि सबैको ध्यान खिचेको थियो। रुसको 4++ पुस्ताको प्रविधियुक्त यो विमानको युद्धाभ्यास प्रदर्शनले मन्त्रमुग्ध पारेको थियो, जसले यसको डिजाइनको एक विशेषता देखायो। यसको इर्बिस ई रेडारले 400 किलोमिटरसम्मको हवाई लक्ष्यहरूलाई पहिचान गर्ने क्षमता भएको छ। यस्तै यो एकसाथ कैयौं खतराहरूलाई पनि ट्र्याक गर्न सक्षम छ। Su-35A को शास्त्रागारमा R-77 जस्ता हावाबाट हावामा मार हान्ने खालका मिसाइलहरू पनि सामेल छन्, जसको रेन्ज 100 किलोमिटर भन्दा धेरै छ। यसका साथै हावाबाट जमिनमा मार हान्ने पज 31 एन्टी-सिप मिसाइल पनि छ, जुन म्याक 3.5 को स्पिडले चल्छ। लाङ्कावीको आकाशमा रुसी फाइटर जेटको प्रदर्शन केवल देखाउनका लागि मात्रै थिएन, यसले भारत, मलेसिया र इन्डोनेसिया जस्ता सहयोगीहरूलाई लोभ्याउने पनि काम गरिरहेको थियो, जसले पूर्वमा रुसी फाइटर जेटको प्रयोग गरिरहेका छन्। Su-35S ले सिरियामा आफ्नो क्षमता साबित गरिसकेको छ, जहाँ यसलाई 2015मा रुसी हवाई अभियानहरूको समर्थनका लागि तैनात गरिएको थियो। यो फाइटर चिनिया J-20 को तुलनामा तीव्र रहेको छ। यसका साथै रुसले Su-57E लाई पनि प्रदर्शन गर्यो, जुन उसको पाँचौं पुस्ताको स्टेल्थ फाइटरको निर्यात संस्करण हो। साथै विकसित गरिरहेको Su-75 लाई पनि उसले पेश गरेको थियो। रुसले यी विमानहरू भारतलाई दिने प्रस्ताव पनि गरेको छ, खास गरी यस्तो बेला जब भारतीय वायुसेनाले पाँचौं पुस्ताको विमानहरूका लागि विकल्प खोजिरहेको छ। अमेरिकी F-35 र F-22 को मुकाबिलाका लागि डिजाइन गरिएको Su-57E ले रेडारबाट बच्ने क्षमता राख्दछ। रुसको Su-57E चीनको स्टेल्थ क्षमताहरूलाई टक्कर दिनमा भारतका लागि सहयोगी हुन सक्छ। Su-57E को स्टेल्थ र लामो दूरीको क्षमताले चिनिया जेटलाई टक्कर दिने ठानिएको छ।